दुई खुट्टेहरू समाजको लागि, हाम्रो लागि मारात्मक बिमार एउटा क्यान्सर हो। हामी यहाँ वर्षौँदेखि कयौँ पुस्तादेखि बसोबास गरेको, रामायण महाभारत कालदेखि बसोबास गरेको हामी गोर्खाहरूलाई आसाम भूमिमा आज विदेशीको लान्छना लाग्नुमा एक नम्बर प्रमुख भूमिका जुन हो, त्यो प्रमुख भूमिका यी दुई खुट्टेहरूले खेलेका छन्। नमस्कार सबैजनालाई, आउनुहोस् आज हामी कुरा गरौँ दुई खुट्टेको बारेमा र दुई खुट्टेको जुन नकारात्मक प्रभाव हो त्यसको बारेमा। भिडियोमा हामी अघि बढ्नुभन्दा अगाडि नै तपाईहरुलाई एउटा अनुरोध गर्छु, तपाईहरुले जति सक्दो यसमा आफ्नो प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र सकेसक्दो अरूले पनि यो विषयमा थाहा पाउन् भन्ने विषय सोचेर तपाईहरुले यसलाई सेयर पनि गर्नुहोला भन्ने म अनुरोध गर्दै आउनुहोस्। धेरै विलम्ब गर्दिनौँ, हामी आज चर्चा गरौँ दुई खुट्टेको बारेमा। दुई खुट्टे कसलाई भन्छन्? साधारण रूपमा हाम्रो व्याकरणमा जानु हो भने दुई खुट्टे भनेको दुईटा खुट्टावाला, जो दुईटा खुट्टावाला प्राणी हो त्यही दुई खुट्टे हो। तर हाम्रो प्रसङ्गमा जुन जातीय प्रसङ्गमा चाहिँ दुई खुट्टे कसलाई भनिन्छ भन्दाखेरि जसले दुईपट्टि नै आफ्नो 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 खुट्टा राखेको छ। विशेष रूपमा भन्न जाँदाखेरि जो इन्डियामा पनि छ, जो नेपालमा पनि छ, जसको नागरिकता नेपालमा पनि छ, जसको नागरिकता इन्डियामा पनि छ, त्यो मान्छेलाई विशेष गरी हामी भन्न जाँदाखेरि दुई खुट्टे भनेर सामाजिक रूपमा चिनाउँछौँ। र ती मान्छेहरूको अहिले यस्तो एउटा विडम्बना भएको छ, यहाँ पनि सम्पत्तिहरू छ, नागरिकताहरू छ, उहाँ पनि सम्पत्तिहरू छ, नागरिकताहरू छ, सबैको छैन तर बहुत मान्छेहरूको छ। यसमा म पर्सेन्टेज भन्न चाहन्न। हालैमा हाम्रो आसाममा तिराप जागुनमा एउटा जुन आरक्षणलाई लिएर जुन एउटा विवाद भयो, अल ओभर आसाममै यो वस्तु चर्कियो। यसमा विभिन्न लान्छनाहरू लागे। नेपालबाट आएका यी नेपाली, उहाँहरूले हामीलाई गोर्खा भन्दै भन्नुहुन्न, नेपालबाट आएका नेपाली, कतिपय मिडियामा बोल्ने मान्छेहरू त अमुक ठाउँको मान्छे अमुक जग्गाबाट आएको, त्यसको वहाँनिर यति नम्बर वार्ड पनि भनेर भनौँ भन्दाखेरि हामी यहाँ वर्षौँदेखि कयौँ पुस्तादेखि बसोबास गरेको, रामायण महाभारत कालदेखि बसोबास गरेको हामी गोर्खाहरूलाई आसाम भूमिमा आज विदेशीको लान्छना लाग्नुमा एक नम्बर प्रमुख भूमिका जुन हो, त्यो प्रमुख भूमिका यी दुई खुट्टेहरूले खेलेका छन्। दुई खुट्टेहरू समाजको लागि, हाम्रो लागि मारात्मक बिमार एउटा क्यान्सर हो। र ती दुई खुट्टेहरू नि मुटु नभएका मान्छे हुन्, हिम्मत नभएका मान्छे हुन्। तिनीहरूमा हिम्मत छैन, म उताको नागरिकता छोडेर यहाँ बाँच्न सक्छु भन्ने पनि हिम्मत छैन, यहाँको छोडेर म उहाँ बाँच्न सक्छु भन्ने पनि हिम्मत नभएका एकजना कापुरुष मान्छेहरू हुन् ती दुई खुट्टेहरू। नेपालको मान्छे यहाँ आएर बसेर खान हामीलाई केही आपत्ति छैन। यो सुगौली सन्धिले पनि इन्डो नेपाल फ्रेन्डसिप ट्रिटीले पनि दिएको छ, मित्रता जुन एउटा मैत्री सन्धि हो 1950 को, त्यसले दिएको छ। इन्डियाका मान्छे नेपाल जान सक्छन्, बसोबास गर्न सक्छन्, नेपालका मान्छे यहाँ आउन सक्छन्, बसोबास गर्न सक्छन्, उहाँहरूले इन्कम गर्न सक्छन्, तर नागरिकता पाउँदैनन्। र यो नागरिकता जसले दुईपट्टि देशको लिएको छ त्यो दुई खुट्टे हो। र जति पनि मान्छेहरू यहाँ कर्मको लागि नेपालबाट आउनुभएको छ उहाँहरूलाई मैले भन्नुपर्ने केही छैन। र जतिजना पनि यहाँबाट इन्डियाबाट नेपाल जानुभएछ आफ्नो कर्म संस्थापनको लागि, उहाँहरूलाई पनि सायद नेपालका मान्छे ती नेपालीहरूले पनि भन्नुपर्ने केही जस्तो लाग्दैन। तर जुन मान्छे यहाँ इन्डियाको गोर्खा नेपालमा गएर साइनो बटुल्दै बटुल्दै आफ्नो नागरिकता लिन्छ, त्यसले न त नेपाललाई माया गर्न सक्छ न त्यसले इन्डियालाई नै माया गर्न सक्छ। जो मान्छे नेपालको हो त्यसले आफ्नो साइना वंश खोज्दै खोज्दै यहाँ आएर जब नागरिकता लिन्छ र बस्छ भने त्यसले न त नेपाललाई नै माया गरेको हुन्छ न उसले इन्डियालाई नै माया गर्न सकेको हुन्छ। ती मारात्मक तिनीहरूले के गर्छन् भने यहाँबाट ती आँखा बिग्रेका मान्छेहरूलाई लिएर जान्छन् 2-4 रुपियाँ कमाउनको लागि, र उहाँ गएर आँखा बनाएर आफ्नो सबै थोक देखाएर ल्याउँछन्। अनि त्यो आँखा बिग्रेको मान्छेले त देखेको थिएन नि, उसलाई आँखा सपारेर उहाँ आफ्नो सम्पूर्ण देखाएर यो मेरो अमुक हो, फलाना हो, ढिम्का हो देखाएर आफ्नो पुस्तैनी जग्गा देखाएर उसको छेउमा शेर भएर यहाँ आएर सर्लक्क बस्छन्, यहाँ आफ्नो सम्पूर्ण खोलिदिएर आउँछन् उहाँ। अनि यहाँ हामीलाई प्रब्लम हुन्छ।
दुई चारजना मान्छे ती दुई खुट्टेहरूले गर्दाखेरि हामी जुन रैथानेहरू छौँ, यहाँनिर गोर्खाहरू छौँ, हामीहरूलाई पनि नेपालीको धब्बा लगाउँछन्। नेपालमा बस्ने नेपालीहरूलाई हामीहरूलाई भन्नुपर्ने केही छैन, उहाँहरूलाई हामी सलाम गर्छौँ, उहाँहरूको आफ्नै सङ्घर्ष छ। हामी भारतका हौँ, हामी नेपाली होइनौँ नि, हामी गोर्खा नेपाली हो कि होइन भन्दाखेरि म गोर्खा हुँ भन्न मलाई मिल्दैन, म नेपाली होइन, म भारतीय हुँ भनेर म भन्नुपर्छ। र हामी भारतीयहरूलाई नेपालीको टेक लगाउँदाखेरि तपाईँहरू यदि भारतीय हो भने तपाईँहरूको मनमा के दुःख लागेर आउँदैन? दुःख लागेर आउँदैन, रिस उठ्दैन? त्यो रिस अमुक अरू जातले गर्दा होइन नि, ती हाम्रा ती दुई खुट्टेहरूले गर्दाखेरि हामीलाई अप्ठ्यारो भएको हो। र ती दुई खुट्टेहरूलाई चिनाउनुहोस्, उहाँहरूलाई बुझाउनुहोस्, ती कापुरुषहरूले आफ्नो एउटा नाउँमा त खुट्टो राख्ने हिम्मत होस्, एउटा नाउँमा उहाँहरूले हिम्मत गरेर एउटा नागरिकता लिउन्, नेपालमा बस्छन् भने नेपालकै नागरिकता लिउन्, इन्डियामा बस्छन् भने इन्डियाकै नागरिकता लिउन्, र दुइटै देशको नागरिकता लिएर उहाँहरूको स्वजाति जुन गोर्खा हो, गोर्खा महाजातिका विभिन्न जातिहरूलाई पनि के गर्नुहुन्छ उहाँहरूले विपदमा पार्नुभएको छ। उहाँहरूको दुई दिनको अप्ठ्यारोले गर्दाखेरि हामी यहाँ जुगौँ जुगबाट बसेका गोर्खाहरूलाई आजको टाइममा, आजको दिनमा धेरै अप्ठ्यारो भएको छ। हामी यहाँका रैथाने भन्न हामीलाई प्रमाण गर्न, किनकि हामी प्रमाण गर्छौँ, हामी सङ्घर्ष गर्छौँ, हामी युद्ध गर्छौँ, तर ती दुई खुट्टेहरूले उतापट्टिको सर्लक सुलुक देखाएका हुन्छन्। यहाँ केही अप्ठ्यारो परोस्, 2 मिनट लाग्दैन उहाँहरू यहाँबाट बेचेर टाली टोप्लो बोकेर पारी लाग्नलाई। र पारी पनि यदि केही सङ्घर्ष भएछ भने त्यो नेपाललाई उहाँहरूले पनि सम्हाल्नुहुन्न। र नेपालका नेपालीहरूले पनि त्यहाँ भएका दुई खुट्टे भारतीयहरूलाई खोजेर निकाल्नुहोस्, उहाँहरूको व्यवस्था गर्नुहोस्। र इन्डियामा बस्ने जुन नेपालीहरू छन् ती नेपालीहरूलाई पनि भारतीय मान्छेहरूले खोजेर उहाँहरूलाई सम्झाउनुहोस्, सक्नुहुन्छ भने नागरिकता लिनुहोस्, सक्नुहुन्न भने छोड्नुहोस्। तपाईँको व्यक्तिगत स्वार्थले गर्दाखेरि यहाँ हजारौँ सालदेखिबाट बसेका मान्छेहरूलाई, कयौँ पुस्ताबाट बसेका गोर्खाहरूलाई लाञ्छना लागेको छ। त्यसमा पनि यदि तपाईँलाई खुसी लाग्छ भने तपाईँ दुई खुट्टे स्वार्थी हो, तपाईँको कहिले पनि मङ्गल हुँदैन। र हामी यहाँका खिलन्जीहरूको लागि, हामी यहाँका रैथानेहरूको लागि तपाईँहरूले गर्दाखेरि यहाँ बहुत अप्ठ्यारो भएको छ। र यो विषय म जनताहरूलाई छोड्दै तपाईँहरूले यो दुई खुट्टेहरूलाई आइडेन्टिफाई गरेर दुई खुट्टेहरूलाई सम्झाउनुहोस्। उहाँहरूको आफ्नो व्यक्तिगत भलोको लागि आज हामी कयौँ वर्षबाट बसेका हाम्रो मान्छेहरूलाई अप्ठ्यारो नपरोस्। यही भन्दै दुई खुट्टेहरूको कुरो मैले स्पष्ट पारेँ। तपाईँहरूले सेयर गर्नुहोला, प्रत्येक दुई खुट्टेको मोबाइलमा यो भिडियो पुगोस् र तपाईँहरूले सेयर गर्नुभएको छैन भने सेयर गर्नुहोस्, फलो गर्नुभएको छैन भने फलो गर्नुहोस्। म अझै यस्ता भिडियो बनाउँछु। धन्यवाद। म भारतको गोर्खा हुँ, भारतीय गोर्खा हुँ। जय गोर्खा।